तैँले चाहिँ तेरो बाउले चाहिँ यो देश बनाएको होला र खाएको होला हैन, मारवाडीहरूले खाए, तैँले चाहिँ बनाएको होला। मुला 2 रुपियाँको औकात छैन यहाँ आएर भुक्ने है। तिमीहरूले देश खाइसक्यो, तिमीहरूले देश बनाएको छौ।
बेच्नेको त फ्रस्ट्रेसन निस्किने नै भयो नि।
अब यहाँ कसैले भन्छ अग्रवालले देश, अनि सबै ढकालले देश बिगार्यो बेच्यो भनेर भन्दा हुन्छ?
मिल्दैन दाइ, त्यो त मिल्दैन
मिल्दैन मिल्दैन त्यो।
जति नालाहरूको जति सन्धिहरू यही नेताहरूले गरेको छ, यही ढकाल सकालले गरेका छन्, अनि हामीले बोलेका छौँ मारवाडीले गएर देश बेचेर आएको छ।
दाइ। यिनीहरू यस्तो के दाइ, यिनीहरू
मानसिकता छैन, हिम्मत छैन सामने आएर बोल्ने, र मानसिकता यस्तो थर्ड ग्रेड।
हो, फटाहरू हो दाइ यिनीहरू।
जहाँबाट निस्किया छौ नि त्यही भित्र हालेर फिर्ता पठाइदिन्छु जहाँ छस्।
ल साथीहरू त्यस्तो फ्रस्ट्रेसन छ भने मलाई मेसेज गर्नु है, म माथि तानिदिन्छु, माथि आएरै बोल्नु होला मजासँग।
किन तानिदिन्छु, घरको एड्रेस र फोन नम्बर शशाङ्कलाई पठाऊ, म आउँछु तिम्रो घरमा बताउँला।
त्यही भनेर कस्तो
अलिकति लोजिकल कुरा गर्नु पर्यो है साथीहरू,
ए आफै भेट्न जान्छौँ हामी, यसो
यो
आफै आफै आउँछौ।
लोकेसन पठाउनु पर्यो।
गवार कुरा नगरौँ है, गवार कुरा नगरौँ है साथी।
जहाँबाट निस्किएको छस् नि त्यही छिराइदिन्छु।
सोच नभएको मान्छे हो क्या, जसको सोच त्यस्तो सोचै नभएको मान्छे हो क्या त्यस्तो चाहिँ बोल्ने मान्छे चाहिँ।
फटाहरू के यहाँ आयो फटाहरू, काम छैन अनि
अँ,
10 चोटि सोचेर एकचोटि बोल्नु पर्यो र कोसँग बोलिरहेको छु त्यो अलिकति दिमाग पुऱ्याउनु पर्यो है। आफ्नो घरमा बोलेको जस्तो हुँदैन है हजुर।
घरमा नै त्यस्तै होला बोल्ने, त्यही भएर पनि बाहिर पनि त्यस्तै बोल्ने हुन्छ होला कि।
हो नि, घरमा जे सिक्यो त्यही
संस्कार यस्तै संस्कार लिएर आउँछन्।
त्यही त नि।
यस्तो दरिद्र मानसिकता को यो देशमा बस्छ यस्तोमा? यो देशमा यिनीहरू त बस्दैनन्, मारवाडीहरूले गरेर खाएका छन् होइन।
त्यही त नि।
र त जस्तो मान्छे होइन के गरेका छस् भने होइन एउटा नोकरी पनि पाउन सकेका छैनस्, अनि फ्रस्ट्रेसन पोख्न यहाँ आउने, अरूसँग पैसा हुन बित्तिकै चोर हुन्छ र तिमी चाहिँ साधु हो। उसलाई 100 रुपियाँ दियो भने नेपाल तपाईँको भनेर साइन गरिदिन्छ यस्ता मान्छेहरूले।
गरिदिन्छ गरिदिन्छ।
गरिदिन्छ दाइ, गरिदिन्छ यस्तो।
हो।
अनि कुरा गर्छन् यहाँ आएर ठुला।
अलिकति बोल्दाखेरि चाहिँ सोच विचार पुऱ्याउनु होला है हजुर। यदि सोच विचार पुऱ्याउनु सकिँदैन भने कि बोल्दै नबोल्नु होला कि आउँदै नआउनु होला, त्यति चाहिँ गरौँ है। हजुरहरूलाई कसैले इन्भिटेसन पठाएको छैन
मेरो लागि बोल्दा हुन्छ, टोपी मास्टर भन्दा हुन्छ, चोर भन्दा हुन्छ, यताउता। जातको लागि बोल्यो भने त्यही छिराइदिन्छु, सुन्दिनँ।
है साथीहरू, त्यस्तो कुरा नगरौँ है।
मलाई भन्नुहोस्, मलाई के फरक पर्दैन, त्यो तपाईँको संस्कार आउँछ। जातको लागि भनिस् भने त्यही यहाँ आएर छिराउँछु, बुझिस्? पक्कलाई छोडेको छुइनँ जातको लागि बोल्दा त जस्तो ढकाललाई छोड्छु म? हिम्मत छ भने सामने आएर बोलो, भित्र छिराइन भने जमिनमा 7 फिट अनि मलाई भन्छ।
आज लास्टै रिस उठ्यो र दाइ।
त्यस्तो जातको लागि बोल्न पाउँदैन नि ममताजी।
त्यही त नि, एकदमै सबै मान्छे एउटै हो नि यार, जातको लागि किन भन्नु है, किन लेख्नु।
पाउँदैन दाइ, पाउँदैन हामी।
मेरो लागि भनिरहेछ नि त, टोपी मास्टर सुनिरहेको छु त, आएर गाली दिन्छन् सुनिरहेको छु त होइन।
हो
मैले बेच्यो अरूलाई किन आएँ, सोझालाई फसाएँ भन्छन् त, म सुन्छु त होइन। किनभने मेरो रहर हो नि, म यहाँ सोसियल मिडियामा छु भने सुन्नुपर्छ। जातको लागि बोलेको कहाँबाट हुन्छ यार? अनि यस्ताले भन्छन् जातिवाद हुनु, मधेसबाट हिर्काएर त्यसरी पठाएको होइन नि पहाडीहरूलाई। कति विभेद थियो तपाईँलाई लाग्छ? मुढी त्यसै छिनेर खाइदिने, धोती खोलिदिने, किन बा धोती लगाउन बित्तिकै चोर भयो मान्छे? मलाई फरक पर्दैन, एकजनाले पनि फलो नगर्दा फरक नपर्छ। आफ्नो स्वार्थको लागि फलो गर्नुहोस्, मेरो लागि होइन। कसैको मैले हेरेको छु आफ्नो आँखाबाट, त्यो झालमुडी बनाउने बिचरा कति रुपियाँ होला, 10-20 हजार रुपियाँ बिचारले आएर दिनभरि मिहिनेत गरेर गर्थ्यो, त्यसको मुढी खाइदिने, त्यसो झालमुडी बनाएपछि पैसा नदिने, स्याउ बेच्नेवालासँग स्याउ लिएर खाइदिने, पैसा नदिने, त्यही हो मानसिकता, त्यही सिकेका छस्। अनि भन्छ आन्दोलन, आन्दोलन किन हुँदैन? मधेसे भनेर हेप्या होइन, हामीले मधेस प्रदेश बनाइदियौँ। अब देश तिमीहरूले के नाम लेखेर ल्याएको हो?
हामी जमिनदार हो भन्ने कुरा यिनीहरूले बुझेकै छैनन् के दाइ, बुझ्नु भएन दाइ। यिनीहरू यस्तो हो के दाइ, यिनीहरूलाई आफ्नो पुस्ता के हो नै थाहा छैन दाइ। अनि यस्तो मान्छेले के भन्नु दाइ, हुँदैन।
ए आफ्नो हजुरबाको नाम त थाहा हुँदैन शशाङ्क भाइ यिनीहरूलाई, अनि कुरा गर्छन् यहाँ आएर।
बाउको नाम थाहा छैन होला दाइ त्यसलाई, हजुर बाउ पर कुरा, बाउको नाम थाहा छैन दाइ।
बाउ पनि कति होला नि त्यो पनि थाहा छैन। यहाँ आएर ठुलो ठुलो गफ गरेर हुन्न के, मेहनत गर्नुपर्छ है माथि पुग्न। हावामा कुरा गरेर पुग्दैन। हावामा कुरा गरेर त तीनजना तपाईँ लाइभ बस्दा तीनजना फलोवर देखिँदैन कुरा गर्नुहुन्छ मान्छे। यहाँ म राम्ररी कुरा गरेको छु भने त्यति राम्रो मान्छे पनि छुइनँ म। यो भनेको मेरो सोसल रेस्पोन्सिबिलिटी हो कि म सोसल मिडियामा आएर राम्ररी कुरा गर्छु। This is my social responsibility. तर त्यसको मतलब यो होइन तपाईँहरूले मेरो जातको बारेमा कुरा गर्नुहुन्छ। कति हान्छु र कहाँबाट के के गर्छु मलाई थाहा छ। त्यो दिमाग खराब गर्छन् यार।
तिन पुस्ताले खोज्दा नि भेटिँदैन फेरि त्यस्तो, याद गर्नु पर्यो।
कुनै पनि जातलाई नहेप्नुहोस् है, तपाईँहरूको सँग मागेर खाएको छैन। र हिम्मत छ साँच्चै केही भने आउनुहोस्, नम्बर दिन्छु, दिइन भने एउटा बाउको छोरो होइन, आउनुहोस् नि। कति ठुलो डन हो के हो म हेर्छु नि।
कातर हो क्या दाइ, कातर हो, छोडिदिन्छ अब कातरै हो तिनीहरू
यो यत्तिकै भुक्ने मात्र हो कि यिनीहरू सब परिचालित हुने, यत्तिकै आउने भुक्ने मात्र हो कि।
दाइ। त्यत्तिकै बोल्न सक्ने मान्छे त दाइ अगाडि होइन, यिनीहरू आफ्नो ओरिजिनल एकाउन्टबाट आओस् न दाइ, एउटा ओरिजिनल एकाउन्ट त लिएर आउनु पर्दैन नि त।
त ओरिजिनलबाट आओस्, त्यसो सक्ने हो भने हाम्रो लोकेसनमै आओस् ल, थाहा छ त। यिनीहरू आएर जस्ट यत्तिकै पारा तताउने काम मात्र गर्छन् कि
त्यही त, भुक्ने कुकुरले कहिले पनि टोक्दैन भन्ने।
आउनु नै पर्दैन, लोकेसन दोस् न, हामी नै पुग्छौँ त्यहाँ।
भनेको। आएर बोल्नु नि, माथि आएर बोल्नु, कुरा गर्नु।
कहिले जातमा आउँछन् यार, जातमा किन आउँछन् भाइ? सबै बिचरा सबै मारवाडी धनी छन्। मारवाडीहरू कति छन् जसको 10-20 हजार रुपियाँ यहाँ नेपालमा एउटा जागिर छैन। कुरा गर्नुहुन्छ यार, मेहनत गरेर कसैले खाइरहेको छ, तपाईँहरू दुःख लागेको छ, तपाईँसँग पैसा नहुँदा तपाईँलाई त्यो लागेको छ कि उसँग किन पैसा मसँग किन छैन। उसले के के गरेको छ त्यो पैसा कमाउन, कति मेहनत गरेको छ, कति बजी कति राति सुतेको छैन होला, कति छाक खाएको छैन होला, थाहा छ केही? कसैको स्ट्रगल केही थाहा छ? कसैको स्ट्रगल थाहा हुन्न। मात्र त्यो नेताहरूको झोले भएर गएर त्यहाँ मासु भात खाएर अनि यहाँ कुरा आएर पड्काउने त्यो नेताहरूलाई पनि देखाएको छु र त जस्तो झोलेहरूलाई पनि देखाएको छु। यो अप्ठ्यारो के भयो भने मारवाडीहरूले बोल्दैनन् नि, त्यसले गर्दा यहाँ गाह्रो भएको छ। नत्र त भने नि यही विभेदले गर्दा तराईबाट जुन आन्दोलन 65 सालको भयो नि, त्यसमा पहाडीहरूलाई ठोकेर निकालेका थिए,
सबलाई लखेटेको थियो दाइ, सबलाई लखेटेको थियो।
जबकि उनीहरूको दोष थिएन, सबैको दोष छैन होला। तर जातिवाद किन ल्याउनुहुन्छ यार कुरा गर्दाखेरि? किन जातिवाद? के को जातवाद? क्रिकेट खेल्दा त्यो जनकपुरले जित्यो भनेर जातवाद के को बाबा? जनकपुरमा के तपाईँको पहाडीहरू खेलेको छैन? सबै मधेसीहरू खेलेका थिए। कस्तो दरिद्र मानसिकता यार। अनि भन्छन् हामी नेपाली अगाडि बढिनौँ। यस्ता मान्छेहरू यो देशमा जन्मिँदासम्म कहाँबाट देश अगाडि बढ्छ भन्नुहोस् त? बढ्न सक्छ?
बढ्दैन दाइ, बढ्दैन। फटाहरू हो क्या यिनीहरू।
त्यस्तो हिम्मत छ भने निकाल्नुहोस् नि यहाँ आएर मारवाडीहरूलाई, आउनुहोस् आउनुहोस् यहाँ। कुरा किनिदिया छ जस्तो नेपालै किनिदिया छ।
सरी है साथीहरू, ल कन्टिन्यू गर्नु।
ठिक छ दाइ, कसैले आफ्नो बारेमा नराम्रो भएको छ भने त्यसलाई कराएर जवाब दिनुपर्छ, हजुर दिनुभयो, ठिक छ दाइ।
होइन, बोल्न नि पर्छ, बोलेन भने
यो म एउटा कुरा भनिदिन्छु, यो लाइफमा यसो साथीहरूले यसो जातिवादी रिलिजनहरूको कुरामा यसो केही गर्नुभयो भने त्यो टोलरेट गर्दैनौँ है हामी। त्यही भएर एकदमै ख्याल गरेर अनि केही लेख्नुहोस् बोल्नुहोस् है साथीहरू।
लेख्दाखेरि पनि सोचेर लेख्नु के।
पारो त तनाएको क्या यिनीहरू।
पारा त न हो, एउटा त्यो दर्शन नेपाल भन्ने थियो, त्यसलाई पनि ब्लक हानिदियो हुन्छ माथि।
दर्शन नेपाल।
हान्दियो हान्दियो, यो फटाहरूलाई राखेर कामै छैन।
अहिले फेरि नयाँ फेक आयो, त्यही फेक आइडी बनाएर आएको होला कि, त्यस्तै हुन्छ।
यिनीहरूले त पानी मुनि गयो नि छोडिँदैन हौ, यहाँ अगाडि आउनु पर्यो के, रियल आइडीबाट अगाडि आउनु पर्यो, नम्बर दिनु पर्यो, भेट्न बोलाउनु पर्यो, कुरा टेबल टक हुन्छ, टेबल टक हुन्छ। त्यसपछि यहाँ आएर फेक आइडीबाट
त्यस्तो मान्छेहरू कहिले पनि अगाडि आएर बोल्दिन, जहिले पनि पछाडि लेखेको हुन्छ कि।
शशाङ्क बाबु, तिमी त मसँग गएर हेरेको छौ, सामने त यिनीहरू खुट्टा चाट्न समेत रेडी भइदिन्छन् के, हेऱ्यौ नि तिमीले,
एकदम दाइ हो। हो।
खुट्टा चाट्न समेत यिनीहरू पछाडि पर्दैनन् सामने देख्यो भने।
यो दाइ त्यो हात्तीको अगाडि परेपछि केही त्यो कुकुरहरू त्यो दुम हल्लाएर बस्छ, पछाडि आएपछि भुक्छ नि दाइ, यिनीहरू त्यो कुकुरहरू हो क्या दाइ।
राम्ररी कुरा गरिरहेको छौँ यार, अनि राम्ररी एउटा हाम्रो कम्युनिटी, त्यसमा आएर यसरी बवाल गर्नु कुनै तुकको कुरा होइन। र म फेरि भन्छु, जसलाई मन पर्दैन नआउनुहोस् न यार, हामीले तपाईँलाई बोलाएको छैन होइन।
पोजिटिभ माइन्डसेट लिएर आउनु पर्यो मार्केटमा छिर्दाखेरि, अझ अरूको पर्सनल लाइफमा छिर्दाखेरि चाहिँ सोच विचार पुऱ्याउनु पर्यो, के बोल्दैछु कसो बोल्दैछु। यदि सकिँदैन भने नआउनु न हजुर, आफ्नो काम गर्नु, पैसा कमाउन जानु। हजुरको चाहिँ पैसा नभएकै फ्रस्ट्रेसन हो, अब यहाँ आएर हामी माथि किन पोखिराख्नु भएको छ? अलिकति नलेज गेन गर्नु, अलिकति संस्कार सिक्नु है। यो फ्रस्ट्रेसन पोख्ने, अरूमाथि उ गर्ने त्यस्तो काम नगरौँ हजुर, गरौँ आफ्नै घरमा आफ्नै परिवारसँग गरौँ, अरूसँग नगरौँ है। यो ढकालजी को ढकालजी हुनुहुन्थ्यो
म त शशाङ्कजी, मेरो सामने आफ्नो परिवारसँग पनि यदि डोमेस्टिक भाइलेन्स गर्छ भने त्यहाँ पनि म छोड्दिनँ।
हो।
मेरो सामने त मैले त्यो पनि मेरो त त्यो पनि टलरेट हुन्न। मेरो सामने गलत काम भइरहेछ भने म टलरेट गर्दिनँ, जोसुकै होस् जेसुकै होस्, देखा जाला, मान्छेले राम्रो भनोस् नराम्रो भनोस्, तर मेरो सामने नराम्रो काम गर्यो भने म त्यहाँ उसलाई दिन्छु, अरूसँग पनि गर्दा कहाँ त्यस्तो हेरेर सहिन्छ र यस्ता यस्ता।
एकदमै।
अनि यिनीहरूको हिम्मत बढ्छ।
हो,
जो मान्छेहरू नामर्द हुन्छन् तिनीहरू घरमा गएर आफ्नो बुढीलाई पिट्छन्।
हो दाइ हो।
हो, मैले त्यही भन्नु खोजेँ हो,
हिम्मत छ भने बाहिर गर्नुहोस् नि, बाहिर लडाइँ लड्नुहोस् नि, बाहिर छ नि त, कति बेथिति छ काठमाडौँमा, धुलो छ, प्रदूषण छ, तपाईँको रोड नराम्रो छ, पानी आएको छैन, तपाईँको भ्रष्ट सरकार छ, भ्रष्ट व्यवस्था छ, त्यसको खिलाफ लडाइँ लड्नुहोस् नि।
एकदमै।
कसैलाई राजा चाहिएछ, कसैलाई कङ्ग्रेस, कसैलाई एमाले, देश त कसैलाई पनि चाहिएको छैन त यहाँ।
एकदम ठिक कुरा गर्नु। सबै आफ्नै स्वार्थमा मात्र बस्ने भयो यहाँ, सबै आफ्नै स्वार्थमा मात्र बस्ने भयो।
ल अब यो छोडौँ, अरू अरू मुद्दाहरूमा कुरा गरौँ जुन हाम्रो मुद्दा छ। तर म टलरेट गर्दिनँ है, यो कुरा चाहिँ म क्लियर गर्न चाहन्छु यहाँबाट। टलरेट गर्दिनँ र छोड्दिनँ। मेरो पर्सनलमा पनि नम्बर दिएर बोलाउँदा हुन्छ, म आउँछु। यदि म आइनँ भने म साँच्चीकै फेरि मलाई जे पनि भन्दा हो, के भन्नु म धेरै कुरा भन्दिनँ यहाँ।
ठिक छ दाइ, ठिक छ।
नम्बर दिएर पठाउनुहोस्, हेरौँला।
दाइ जय सियाराम भन्नुहोस् अनि कुल भइन्छ।
जय सियाराम भन्ने अब।
जय सियाराम,
जय श्रीराम, जय सियाराम। अरू अरू कुरा गरौँ शशाङ्क सर, यसो अरू साथीहरूलाई नि तल माथि गरौँ, अब हामी आफ्नै कुरा गरौँ, छोडौँ यिनीहरूको भतुवाहरूको।
हर हर महादेव। ल एडजी केही प्रश्न छ भने राख्दै गरौँ है। एडजी, एमकेजी, प्रभातजी।
आज अलिकति माहौल तात्यो होइन साथीहरू। अब दाइलाई पनि अलिकति त्यो कमेन्ट पनि अलि नराम्रै थियो है।
होइन, त्यो अलिक
अब दाइले पनि अब आफ्नो सबै ऊहरू निकाल्नु भयो।
राम्रै थियो।
अब दाइ पनि अलिकति कुल हुनुभयो जस्तो लाग्यो है, अलिकति भए पनि।
कहिलेकाहीँ हुन्छ अब होइन अब।
हो, अब त्यति बेलामा चाहिँ त्यो नबोलम नबोलम भनेर पनि सकिँदैन, बोलिरहेको मान्छेलाई नबोल्नुहोस् भन्न पनि मिल्दैन के 2-4 मिनटको लागि चाहिँ त्यो हो। अब अहिले चाहिँ अब मोरलेस त्यो विषय सकियो, अब अरू विषयतिर प्रवेश गरौँ साथीहरू। अब आज सिन्धुले लिड गर्छ कि जस्तो देखिरहेको छ क्यारे है साथीहरू, के छ विचार यसमा? म चाहिँ सिन्धुलाई चाहिँ एकदम पोजिटिभली देखिरहेको छु अहिलेसम्म पनि आजको रेसमा।
किन्तु तपाईँको पोजिटिभ नै हुन्छ। बिहानै रोइन्स खोलिसकेको, हिजो बेलुका पनि दाइले त्यत्रो भनिसक्नु भएको छ होइन। अब दाइले एग्रेसिभ बाई हुन्छ भन्नुभएको थियो आजबाट।
को हजुरको गाउँको दाइले?
हाम्रो गाउँको दाइले।
ए ए ल।
तर यति हो, लाइभ चाहिँ मिस नगर्नु है, सधैँ इन्फर्मेसन पाइन्छ।